गृहमन्त्री सुदन गुरुङको कडा कदम, 10 रेक्टरको भूकम्प ल्याउने यस्तो धमाकाले पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा। पूर्वाधारमा प्राविधिक त्रुटि, जल प्रवाह क्षेत्र अतिक्रमणले माइतीघर डुबानमा एमाले रूपान्तरणका लागि युवा नेताको आह्वान। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीको बारेमा आयो भर्खरै यस्तो खबर। प्रधानमन्त्री बालेन शाहले माधव खनाललाई सचिवालयबाट हटाए। माइतीघर मण्डला क्षेत्रमा बर्खायाममा हुने डुबानको कारण प्राविधिक त्रुटि कि अतिक्रमण, यसको पुरा जानकारी। मुद्दे सहमतिलाई लिएर माधव नेपाल समूह नै विभाजित बन्यो। मेची नगरबाट भन्सार छलीका कपडा बरामद, किन डुब्छ माइतीघर मण्डला ढल निकास प्रणालीमा गम्भीर त्रुटि भएको जिक्र। एमबीबीएस प्रश्नपत्र लिक प्रकरणमा शुक्रबारको परीक्षा रद्द नहुने। प्रश्नपत्र लिकमा संलग्न दुईजना पक्राउ, थप अनुसन्धान हुँदैछ। शिक्षा मन्त्री पोखरेलको भनाई। नारायणी नदीमा 1 अर्ब 39 करोड लागतमा तटबन्ध निर्माण गतिमा निर्माण गरिँदै। पहिरोले पाँच थरमा यस्तो वितण्डा मचायो। पाँच थर बाढी पहिरोको पीडितलाई उद्धारमा जुट्न काङ्ग्रेस नेता आङ देम्बेको आग्रह। गृहमन्त्री सुदन गुरुङमाथि रसुवागढी अवलोकन पश्चात काठमाडौँ फर्किए। प्रचण्डसँगको सहकार्यले टार्ला त ओलीको खड्गो। एमाले रूपान्तरणका लागि युवा नेताहरूको आह्वान। काङ्ग्रेसमा नीति प्रतिष्ठानमा केन्द्रीय पदाधिकारी र सदस्यलाई थप जिम्मेवारी। ठाकुर गोइरे भन्छन् एमबीबीएस प्रश्नपत्र चुहाट प्रकरणलाई शिक्षा मन्त्रीले राजीनामा दिनुपर्दछ। गाभिएका मन्त्रालयमा नयाँ संरचना लागू, 283 पद राष्ट्रिय किताबखानामा दर्ता। वैदेशिक रोजगार व्यवसायीहरू सरकारसँग असन्तुष्ट, भन्छन् हामीलाई अपराधी बनाइयो, माग पूरा नभई श्रमिक पठाउने प्रक्रिया ठप्प पार्छौँ। चैते धान उत्पादन बढाउन मन्त्री चौधरीको निर्देशन। केपी ओली र प्रचण्डहरूले बिदा लिँदा पार्टीमा ऊर्जा आउने नेकपा एमालेका नेताको भनाई। बालेन सरकारलाई बदनाम बनाउन किन लागे त यी न्यायाधीशहरू? खाडी क्षेत्रमा अमेरिकी अखडामाथि आक्रमण, इरानलाई रुसले सहयोग गरेको खुलासा। र छलफल मात्र हो भनेर गएका प्रचण्डले ओलीसँग लिखित सम्झौता नै गरेपछि माधव कुमार नेपाल फायर, फेरि पार्टी फुट्न सक्ने सम्भावना भएको जिकिर। दोस्रो विवाह गरेकी महिलाले पहिलो पतिसँग रात बिताएपछि सम्भावना यस्तो देखियो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई सबै दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्छौं पुरा समाचार। गृहमन्त्री सुदन गुरुङले विगत 8 वर्षदेखि निर्माणाधीन रसुवागढी स्थित एकीकृत भन्सार कार्यालयको निर्माण कार्य छिटो सम्पन्न गर्न निर्देशन दिएका छन्। निरीक्षणका लागि यहाँ आएका गृहमन्त्री गुरुङले कामदारको संख्या द्रुत रूपमा निर्माणको काम अगाडि बढाउन आग्रह गरे। उनले ठेक्का लिएर आलटाल गर्ने बस्ने ठेकेदार कम्पनी र काममा तदारुकता नदेखाउने प्राविधिक र अनुगमनकर्ता उप कारवाही हुने बताए। सुरुवातको 8 वर्ष बित्दा पनि निर्माणको अत्यन्तै ढिलासुस्ती गरिरहेको अवस्थामा गृहमन्त्री गुरुङको निर्देशनले भवन समयमै बन्नेमा आशावादी रहेको स्थानीयवासीले बताएका छन्। रसुवागढी क्षेत्रको निरीक्षण पश्चात गृहमन्त्री गुरुङले त्यस भेगमा खटिएका भन्सारका कर्मचारी एवं सुरक्षाकर्मीहरूलाई निर्देशन दिँदै सीमा क्षेत्रको सुरक्षा मजबुत पार्न सेवा प्रवाह छिटो सहित तवरले सम्पादन गर्न आग्रह गरेका छन्। गृहमन्त्री गुरुङले भ्रमणले यहाँ कार्यरत सुरक्षाकर्मीको मनोबल बढेको इलाका प्रहरी कार्यालय टिमुरेका प्रहरी निरीक्षक विक्रम कुँवरले बताएका छन्। यसैबीच शनिबार साँझदेखि भोटेकोशीमा हराइरहेको विद्युतीय इभी भ्यानको चालकको खोजी कार्य तीव्र पारिएको छ। राजधानीबाट गोताखोरको टोली आएर खोजी कार्यमा जुटेको प्रमुख जिल्ला अधिकारी नरेन्द्र परियारले जानकारी दिनुभएको छ। नेकपा एमालेका युवा नेताहरूले पार्टी रूपान्तरणका लागि नेतृत्वको सम्मानजनक विदाई हुनुपर्ने आह्वान गरेका छन्। पार्टीको रूपान्तरण पूर्व अभिलेख भूमिका विषयमा आज काठमाडौँमा आयोजित छलफल कार्यक्रममा वक्ताहरूले नेतृत्वको हस्तान्तरण र सम्मानजनक विदाईका साथै पार्टीको सांगठनिक स्वरूपको शैलीमा पनि परिवर्तन गर्न आग्रह गरेका छन्। उनीहरूले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीले भोगेको पराजयमा बाह्य कारणले साथै आन्तरिक कारण पनि प्रमुख रहेको जिकिर गरेका थिए। वक्ताहरूले पार्टीका अध्यक्ष केपी शर्मा ओलीको जति कमजोरी छ त्यति नै कमजोरी अरू पदाधिकारीको रहेको तर्क प्रस्तुत गरेका थिए। कार्यक्रममा नेकपा एमालेका केन्द्रीय सदस्यहरू एवं अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनराष्ट्रियका अध्यक्ष तथा पूर्व नेताहरू ठाकुर घोइरे, माधव ढुङ्गेल, रमेश पौडेल, नरेश रोकाया, नवीना लामा, डाक्टर सुदन कडरिया, रचना खड्का, मोती विक, उषाकिरण तिम्लेसिना, मेनका परछाई, तपेन्द्र बहादुर साई लगायतले पार्टीमा रूपान्तरणको माग गरेका छन्। एमालेको पार्टी शुद्धिकरण, सुदृढीकरण, रूपान्तरण र पुनर्गठनका लागि गठित कार्यदलको अहिले प्रतिवेदन लेखनको क्रममा छ। गत जेठ 10 गते सम्पन्न एमालेको सचिवालयको 8औं बैठकले उपाध्यक्ष रामबहादुर बादलको संयोजकत्वमा 15 सदस्यीय कार्यदल गठन गरेको थियो। उता प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो सचिवालयका सदस्य माधव खनाललाई जिम्मेवारीबाट हटाएका छन्। गत 1 असारको राजधानी पासपोर्ट प्रकरणमा उग्र व्यवहार देखाएको र निरन्तर आचरणमा प्रश्न उठेको भन्दै उनलाई टोलीबाट विदा गरेको स्रोतले बताएको जिक्र गरिएको छ। राजधानी विभाग र अख्तियार पदाधिकारी सामु खनाल उग्र रूपमा प्रस्तुत भएको विभिन्न सञ्चार माध्यमले लेखेका छन्। खनाल विरुद्ध अन्य व्यक्तिगत प्रक्रिया बारेमा पनि उजुरी परेको थियो। उनले टिममा राखिरहँदा प्रधानमन्त्री र समग्र सचिवालयको छविमा असर पर्ने सामूहिक निष्कर्षपछि जिम्मेवारीबाट अलग गरिएको पत्र दिएको जानकारी आएको छ। उता प्रदेश सभा सत्ता सहकार्य गर्ने विषयमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका बीच नेकपा बीच भएको 3 बुँदे सहमतिलाई लिएर सहसंयोजक पदाधिकारी नै दुई समूहमा विभाजित भएका छन्। शनिबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड सहित 7 प्रदेश मध्य कोशी, बागमती, लुम्बिनीमा एमाले नेतृत्व गर्ने र सुदूरपश्चिम कर्णाली प्रदेशमा नेकपाले नेतृत्व गर्ने सहमति बनेको थियो। मधेस र गण्डकी प्रदेशमा अन्य दलसँग परामर्श गरी नेतृत्वको सम्बन्धमा निर्णय लिने भनिएको छ। तर सहमतिमा हस्ताक्षर गर्ने बेलामा सहसंयोजक माधव नेपाल अनुपस्थित रहेका थिए। आफ्नो सहमति पनि प्रचण्डले ओलीसँग 3 बुँदे सम्झौता गरेको विषयमा नेपाल असन्तुष्ट रहेको चर्चा चलेको बेला साबिक नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूले पक्ष विपक्षमा प्रतिक्रिया दिएका छन्। नेपाल निकट नेता रामकुमार भट्टराईले कार्यगत एकता हुँदै भविष्यमा वाम एकता गर्ने बाटो जाने गरी सहमति भएको भए राम्रो हुने बताएका छन्। एमाले र नेकपा मिलेर सरकार बनाएपछि के काम गर्ने भनेर प्राथमिकता समेत निर्धारण गरेको भए राम्रो हुने भट्टराईले प्रश्न पारेका छन्। एमाले र नेकपा मिलेर नयाँ बन्ने सरकारले न के नवीनतम कार्य गर्छ त नयाँ चिज के छ, के दिने जनतालाई भनेर नागरिकले हतार गरिरहेको हो कि परिपक्व भएन कि भन्ने कुरा हो। उनले भने सहमतिमा लिएर अनेर सबैका पूर्व अध्यक्ष तथा युवा नेता सुदेश पराजुलीले हिजो भएका गम्भीर गल्ती कमजोरी आत्मआलोचना सहित सहमति पत्रमा कहिले हस्ताक्षर हुन्छ भनेर प्रश्न उठाएका छन्। हिजो हामीले गरेको गम्भीर गल्ती कमजोरी आत्मआलोचना सहित सहमतिको पत्रमा कहिले हुन्छ कमजोरी हस्ताक्षर, हाम्रा अघि पद कुर्सी छ भने मात्र हुने हो, हाम्रो सहमति र हस्ताक्षर सहमतिप्रति उनले प्रश्न उठाएका छन्। तर डाक्टर नेता बेदीराम भूषालले नेपालको सहमति अनुसार नै 3 बुँदे सहमति भएको हस्ताक्षर भएको दावी गरेका छन्। भूषालले अहिले सहकार्य मात्र गर्ने तत्काल पार्टी एकताको सम्भावना नभएको स्पष्ट पारेका छन्। उता शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायतर्फ एमबीबीएस पथको सत्रको परिभाषा प्रश्नपत्र सार्वजनिक गर्ने घटनामा संलग्न दोषीलाई कानुनी कारवाही गरिने बताएका छन्। मन्त्रालयमा सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री पोखरेलले सो घटनामा संलग्न दुईजनालाई नेपाल प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको जानकारी दिए। उनका अनुसार प्रश्नपत्र सार्वजनिक भएको जानकारी प्राप्त हुन साथ गृह मन्त्रालयले नेपाल प्रहरीसँग संयमन गरी तत्काल निगरानी बढाएको जिक्र गरेका छन्। मन्त्री पोखरेलले विगतमा पनि यस्ता घटना दोहोरिएको उल्लेख गर्दै यसपटक तत्कालै कारवाही प्रक्रिया अगाडि बढाइएको र सुशासन विरोधी गतिविधिमा संलग्न जोसुकैलाई कानून बमोजिम कारवाही गरिने स्पष्ट पारेका छन्। घटनाको विस्तृत अनुसन्धानपछि सत्य तथ्य सार्वजनिक गरिने उनले बताएका छन्। प्रश्नपत्र सार्वजनिक गरेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दुईजनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको यही साउन 8 गते सञ्चालन भएको एमबीबीएस प्रथम सत्रको अर्गनाइजेसन केही बियर विषयमा परीक्षा सुरु भएको केही मिनेटमै प्रश्नपत्र सामाजिक सञ्जालमा सार्वजनिक भएको खबरले अहिले तहल्का मचिएको छ। उता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले पाँचथरको फालुफुङ गाउँपालिका 5 लुमाङदिङमा गएको पहिरोका कारणले भएको क्षतिप्रति दुःख व्यक्त गर्दै प्रभावित परिवारको उद्धार, राहत र पुनर्स्थापनामा ढिलाइ नगर्न सरकारसँग आग्रह गरेका छन्। आङदेम्बेले पहिरोको कारणले 3 परिवार पूर्ण रूपमा विस्थापित भएको र 35 परिवारका 168 जना नागरिक उच्च जोखिममा रहेको प्रति चिन्ता व्यक्त गरेका छन्। संघ, प्रदेश र स्थानीय सरकार, जिल्ला विपद व्यवस्थापन समिति तथा सबै सुरक्षा निकायलाई तत्काल प्रभावित क्षेत्रमा परिचालित हुन र आपसी सहकार्य र संयमनबाट राहत तथा पुनर्स्थापनामा लाग्न उनले आज विज्ञप्ति जारी गर्दै अनुरोध गरेका छन्। प्रभावित नागरिकको जीवन रक्षा, तत्काल उद्धार, राहत वितरण, सुरक्षित स्थानमा रूपान्तरण तथा विस्थापितको उचित व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेर प्रभावकारी रूपमा काम गर्न सम्बन्धित सबै निकायलाई हार्दिक अनुरोध गर्दछु, आङदेम्बेले विज्ञप्ति मार्फत भनेका छन्। जिल्ला स्थित राजनीतिक दल, स्वयंसेवी संस्था र सामाजिक संघ संस्थालाई पनि प्रभावित क्षेत्रमा सक्रिय रूपमा खट्न उनले आग्रह गरेका छन्। जिल्ला स्थित सम्पूर्ण राजनीतिक दल र स्वयंसेवी संस्थाका प्रतिनिधिलाई प्रभावित क्षेत्रमा सक्रिय रूपमा परिचालित भई राहत तथा उद्धार, खाद्यान्न, अस्थायी आवास र अन्य आवश्यक मानवीय सहयोग उपलब्ध गराउन हार्दिक अनुरोध गर्दछु उनले भनेका छन्। निरन्तर वर्षासँगै थप पहिरोको जोखिम कायम रहेकाले उच्च जोखिम रहेका परिवारलाई तत्काल सुरक्षित स्थानमा सार्नुपर्ने नेता आङदेम्बेले जोड दिएका छन्। राहत सामग्रीको अभाव हुन नदिन र विस्थापित दीर्घकालीन पुनर्स्थापनाको योजना शीघ्र अघि बढाउन उनले सरकारसँग आग्रह गरेका छन्। उता रसुवाको स्थलगत निरीक्षण तथा अनुगमनका लागि रसुवा आएका गृहमन्त्री सुदन गुरुङ आफ्नो भ्रमण सम्पन्न गरी काठमाडौँ फर्किएका छन्। गृहमन्त्री गुरुङले रसुवागढी नाका तथा रसुवा भण्डार यार्डको स्थलगत निरीक्षण गर्दै पछिल्लो समय भोटेकोशी नदीमा आएको बाढी तथा विभिन्न घटनाका कारणले प्रभावित क्षेत्रको अवस्था बारेमा जानकारी लिएका थिए। निरीक्षणको क्रममा उनले भोटेकोशी नदीबाट बगाएर ल्याइएका सवारी साधनको अवस्थाका साथै सुरक्षा, उद्धार तथा खोजी कार्यको प्रगति बारेमा सम्बन्धित निकायसँग जानकारी लिएका हुन्। यसै क्रममा गृहमन्त्री गुरुङले भोटेकोशी नदीमा बेपत्ता भएको इभी गाडी तथा चालकको खोजी कार्यमा नरोक्न सम्बन्धित सुरक्षा निकाय तथा उद्धार टोलीलाई निर्देशन दिएका छन्। घटनाको वास्तविक अवस्था पत्ता नलागेसम्म खोजी कार्य, उद्धार कार्यलाई निरन्तरता दिन र आवश्यक स्रोत साधनको प्रभावकारी परिचालन गर्न उनले निर्देशन दिएका छन्। उनले रसुवागढी नाका तथा रसुवा भन्सार यार्ड क्षेत्रमा रहन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै अति आवश्यक सुरक्षा तथा व्यवस्थापन विशेष ध्यान दिन सम्बन्धित निकायलाई कडा निर्देशन दिएका छन्। रसुवामा पछिल्लो समय भएका प्राकृतिक विपद तथा दुर्घटनालाई घटनालाई मध्यनजर गर्दै गृहमन्त्रीले स्थलगत निरीक्षण तथा सम्बन्धित निकायले दिएको निर्देशनलाई महत्त्वपूर्ण रूपमा हेरिएको र स्याफुबेसी रसुवागढी मैलुङ सडक अवलोकन गर्दै काठमाडौँ फर्कनु भएको प्रमुख जिल्ला अधिकारी नरेन्द्र परियारले जानकारी दिएका छन्। उता नेकपा एमालेका सचिव महेश बस्नेतले त्रिभुवन विश्वविद्यालयको परीक्षामा भएको प्रश्नपत्र चुहावटको विषयलाई लिएर सरकार र शिक्षा मन्त्रालय मन्त्रीमाथि कडा प्रहार गरेका छन्। उनले नेपाल र भारतको प्रसङ्ग जोड्दै छिमेकी मुलुकमा प्रश्नपत्र चुहावट हुँदा मन्त्रीले नैतिक जिम्मेवारी लिएर राजीनामा दिने गरेको तर नेपालमा भने घटना ढाकछोप गर्ने छानबिन समिति बनाएको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, भारतको प्रश्नपत्र चुहावट भयो, कक्रोच पार्टी सडकमा उत्रियो, मन्त्रीले नैतिक जिम्मेवारी लिएर राजीनामा दिए। नेपालमा चाहिँ त्रिवी रजिस्टर कार्यालयबाट एमबीबीएस परीक्षा सुरु भनेको केही मिनेटमै प्रश्नपत्र आउट भयो। त्रिवीले साइबर ब्युरोलाई पत्राचार गर्यो, छानबिन समिति बन्यो। त्रिवीले घटनापछि नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्राचार गरेको र छानबिन समिति गठन गरेको विषयमा उनले असान्दर्भिक मानेका छन्। उनले भने अब प्रश्नपत्र भारतमा प्रश्न आउट हुँदा मन्त्री आउट, नेपालमा प्रश्नपत्र आउट हुँदा केवल छानबिन समिति आउट। मन्त्रीज्यू नैतिकता नेपालमा पनि आयात गर्न मिल्छ कि मिल्दैन उनले भनेका छन्। यसअघि भएका प्रश्नपत्रको विषयमा उनले कुरा नउठाएको जिकिर गरिएको छ। केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा पनि प्रश्नपत्र आउट भएको र गुपचुप नेकपा एमालेका नेताहरूले मिलाएको खबर बाहिर आएको थियो। उता प्रदेश सत्ताको साँचो फेरि एमाले नेकपा नै फर्किने बाटो तय भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले शनिबार 5वटा प्रदेशको भागबण्डा टुङ्ग्याएका छन्। उनीहरू बीच 3 बुँदे समझदारी भयो। प्रचण्डसँग स्वर्ग र नर्क सँगै जाने कसम खाए लगाते ओलीले काङ्ग्रेससँग समझदारी गरेपछि तत्कालीन माओवादी सत्ता बाहिर पुगेको थियो। 2081 असार 17 गते काङ्ग्रेस एमाले बीच सहमतिमा हालको नेकपा तत्कालीन माओवादी सत्ता विमुख भएको थियो। ओली प्रचण्डको तिक्ततापूर्ण सम्बन्ध फेरि सहकार्यमा रूपान्तरण भएको छ। अब नेकपा फेरि सत्तामा पुग्नेछ। दुई नेताले शनिबार गरेको सम्झौता अनुसार कोशी, बागमती र लुम्बिनी प्रदेशका नेतृत्व एमाले गर्नेछ भने कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्व नेकपाले पाएको छ। गण्डकी र मध्य प्रदेशको नेतृत्वमा भने अरू राजनीतिक दलसँग छलफल गरेर मात्र टुङ्ग्याउने समझदारी भएको छ। प्रदेशमा नेकपाको एन्ट्रीसँगै अब काङ्ग्रेस सत्ता बाहिर पुग्ने निश्चित भएको छ। उता एमाले नेकपा बीच यो सहकार्यले आउँदो स्थानीय निर्वाचन हुँदै पार्टी एकतासम्मको रेखा कोरेको विश्लेषण राजनीतिक वृत्तमा हुन थालेको छ। 2074मा निर्वाचन सहकार्य गरी 2075 जेठ 3 गते एमाले माओवादी बीच एकता भएको थियो। एमाले एकताबाट नेकपा जन्मियो, तर त्यो शक्ति लामो समय टिक्न सकेन। फेरि दुई शक्तिहरूबीचको सहकार्यले कस्तो रूप लिन्छ भन्ने चासो बढेको छ। नेताहरूका अनुसार एकताको रेखासम्म जान सकिन्छ कि भनेर तिक्ततालाई सहकार्यमा बदल्न दुई ठाउँमा नेता पुगेका हुन्। प्रदेशमा पूर्व गठबन्धनले ओली प्रचण्ड बीच पार्टी एकतासम्मको कुरा भएको थियो। स्रोतका अनुसार एमाले अध्यक्ष ओलीले प्रचण्डलाई पार्टी एकता गरी संसदीय दलको नेतृत्व दिने प्रस्ताव राखेका थिए। प्रचण्डले ओलीबाट यस्तो खालको प्रस्ताव आएको कुरा केही नेतालाई ब्रिफिङ समेत गरेका थिए। पार्टी एकता गरौँ, तपाईँ संसदीय दलको नेता बन्नुहोस् भन्ने प्रस्ताव अध्यक्ष ओलीले प्रचण्डलाई राख्नु भएको रहेछ। एमाले स्रोत भन्छ, पार्टी नेतृत्व आफूले गर्ने वा नगर्ने भन्ने स्पष्ट नभए पनि प्रचण्डलाई दलको नेता बनाउने खालको प्रस्ताव गरेको छ। प्रचण्डलाई दलको नेता बनाएर आफू पार्टीको नेतृत्वमा रहने चाहना ओलीमा देखिएको एक नेताले बताउँछन्। जेनजी आन्दोलनमा सत्ता गुमाएको, त्यसपछि चुनावी नतिजाले उठ्न नसकेको एमालेमा ओली विरुद्ध आवाज चर्किँदै गएको छ। काँध हाल्दै आएका पार्टी शीर्ष नेताहरूले नै साथ छोडेपछि ओली अप्ठ्यारो स्थितिमा पुगेका छन्। उपाध्यक्ष विष्णु पौडेल, कृषि सेवा गुरुङ, महासचिव शङ्कर पोखरेल लगायतका नेताले सचिवालय बैठकमा ओली विरुद्ध उत्रिएपछि नै पुनर्गठन कार्यदल बनेको हो। उता धनगढीमा डाक्टर गोविन्द केसीको माग सम्बोधनको विषयमा उनका प्रतिनिधि र सरकारी टोलीबीच धनगढीमा वार्ता जारी छ। सेती प्रादेशिक अस्पतालमा रहेको अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट मेसु डाक्टर हेमराज पाण्डेको कार्यकक्षमा भइरहेको वार्ता 6 घण्टा भन्दा बढी समयदेखि चलिरहेको छ। वार्तामा सरकारको तर्फबाट प्रधानमन्त्रीका स्वास्थ्य सल्लाहकार जेपी अग्रवाल, प्रतिनिधि सभा सदस्य पुकार बम तथा खेलकुद मन्त्रालयका सचिव चुडामणि पौडेल र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव डाक्टर विकास देवकोटा सहभागी रहेका छन्। डाक्टर केसीको तर्फबाट उनका सहयोगी चिकित्सक डाक्टर अमृत जोशी र पवन थापा वार्तामा सहभागी भएका छन्। बिहिबारदेखि धनगढीमा अनसनरत डाक्टर केसीको मागबारे छलफल गर्न सरकारी वार्ता टोली शनिबार धनगढी पुगेको थियो। टोलीले आइतबार बिहान डाक्टर केसीसँग भेट गरी उनको स्वास्थ्य अवस्था र मागबारेमा जानकारी लिएको थियो। डाक्टर हाल सेती अस्पतालको आइसियुमा उपचाररत रहेका छन्। साथै माइतीघर मण्डलाको क्षेत्रमा वर्षायाममा डुबानको कारणले मुख्य त्यस आसपासका क्षेत्रको पूर्वाधार निर्माणको प्राविधिक त्रुटि, जल प्रवाह क्षेत्रको अतिक्रमण र प्राकृतिक जल शोषक क्षेत्रको विनाश भएको पाइएको छ। यी झरीसँगै यी क्षेत्र डुबानमा पर्न थालेको साउन 5 गते काठमाडौँ महानगरपालिका कार्यवाहक प्रमुख सुनिता डङ्गोल नेतृत्वमा विकास साझेदारी सुविधा वितरण तथा सेवा व्यवस्थापन क्षेत्रमा काम गर्ने निकायका प्रमुख तथा प्रतिनिधि सहितको टोलीले अनुगमन गरेको थियो। अनुगमनपछि कार्यवाहक प्रमुख डङ्गोलले सम्बन्धित कार्यालयका अधिकारीहरूको संयुक्त टोलीलाई प्राविधिक प्रतिवेदन पेश गर्न निर्देशन दिएकी थिइन्। उक्त निर्देशनपछि राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्रतिकार्य शाखा प्रमुख उपसचिव रामबहादुर केसी संयोजकत्वमा समितिले आइतबार स्थलगत प्रतिवेदन तयार गरेर बुझाएको छ। प्रतिवेदन अनुसार माइतीघर मण्डला क्षेत्रको ढल निकास प्रणालीमा इन्जिनियरिङ त्रुटि देखिएको, माइतीघर क्षेत्रमा भित्रिने ढलको माथिल्लो भागमा 90 सेन्टिमिटरको ढल छ। त्यो ढल प्रणाली तल्लो भागमा पुगेपछि 60 सेन्टिमिटर साँगुरिएको छ। यसरी माथिल्लो भागबाट आउने पानी चापलाई तल्लो भागमा साँगुरो ढलले धान्न नसक्दा बालेन निकटको समस्या भई पानी सडकमा बाहिर्ने गरेको प्रतिवेदनमा उल्लेख छ। यसबाहेक टुकुचा खोलाको सतह बढेको बेलामा ढलको पानी खोलामा जानुको साटो उल्टै बस्ती र सडकतिर फर्किने र ब्याक फ्लो समस्याले गर्दा माइतीघर जलमग्न हुने गरेको देखिएको।